विभिन्न समस्या र चुनौतीको बिचमा पनि एकातिर जुन अपेक्षा छ त्यो अपेक्षा हामीले पुरा गर्ने होइन, हामीले त अध्ययन अनुसन्धान गरेर हामीले त सरकारलाई सिफारिस गर्ने मात्रै हामीलाई अधिकार छ होइन। त्यो चाहिँ सरकारले यदि कार्यान्वयन गरेन भने अनि आयोगहरूले काम गरेन भन्ने छ। आयोगहरूको समस्या के छ, चुनौती के छ, त्यहाँ बजेट कति छ, कर्मचारी कति छ, जनशक्ति कति छ भन्ने कुरोमा कसैको पनि त्यति धेरै ध्यान गएको देखिँदैन। त्यसैले यो सबै कुरालाई हेर्नुपर्छ र हाम्रो चाहिँ एउटा चाहिँ अधिकार उसले पायो पाएन, त्यो कि पाएन भने किन पाएन, पायो भने के पायो होइन।
त्यो समुदायलाई मूल प्रवाहीकरण गर्नको लागि सरकारको नीति कार्यक्रममा राष्ट्र के अरे दलित समुदायका समस्याहरूलाई, दलित समुदायका सरोकारका विषयहरूलाई समाहित गरेर दलित समुदायको विकास प्रक्रियामा सहभागी बनाउने अथवा मूल प्रवाहीकरण गर्ने अथवा उनीहरूलाई विकासको मार्गमा जोड्ने दायित्व राष्ट्रिय दलित आयोगको छ र राष्ट्रिय दलित आयोगको माध्यमले सरकारले गर्न चाहेका कामहरूलाई पनि दलित समुदायको बिचमा लैजाने, दलित समुदाय का निम्ति सरकारले यो काम गर्न सक्छ भनेर तिनै तहका सरकारहरूलाई सिफारिस गर्ने दायित्व पनि राष्ट्रिय दलित आयोगलाई छ।
अब अहिले आयोगको पुनरावलोकनको विषयमा कुरा भइरहँदा मैले अघि नै भने, पुनरावलोकन भनेको यसलाई चाहिँ सबल बनाउने, सशक्त बनाउने र यसको औचित्यतालाई चाहिँ हामीले चाहिँ परिभाषित र प्रमाणित गर्नुपर्ने आवश्यकता र अवस्था पनि अहिलेको हाम्रो छ। र सो अनुरूप चाहिँ राष्ट्रिय महिला आयोग पनि त्यही भित्र परेको हुनाले अब माननीयज्यूहरूले पनि यो कुरालाई हेर्नुपर्ने हुन्छ र जसअनुसार हामीले के कारणले चाहिँ अझ जति हुनुपर्ने त्यो अनुसारको हाम्रो भूमिका भएको छ कि छैन।
कुनै पनि प्रदेशमा अथवा स्थानीय निकायमा अथवा चाहिँ माथि राष्ट्रिय सभामा पनि आदिवासी जनजातिहरूको समानुपातिक प्रतिनिधित्व भएको छैन। सभामुख महोदय, के अरे सरी सभापतिज्यू, म सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु। अब हामीले हाम्रो आदिवासी जनजातिको आयोगको काम संविधान र कानुनले प्रदत्त गरेको आदिवासी जनजातिको हक अधिकार सरकार लगायतका सरकारी गैर सरकारी निकायहरूले अथवा कार्यान्वयन गर्ने ठाउँ निकायहरूले कार्यान्वयन गरेको छ कि छैन त्यसको चाहिँ अवलोकन गर्ने हो, अनुगमन गर्ने हो र त्यसको भएको रहन्छ भने सरकारलाई सिफारिस गर्ने।